जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कारक र विभक्ति शीर्षक लिएर उपस्थित भएको छु। नेपाली व्याकरण अन्तर्गत कारक स्वतन्त्र नामिक पद हो भने विभक्ति कारकसँग जोडिएर आउने पद हो। नेपालीमा कारकहरू 6 प्रकारका छन्। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण गरेर कारकहरू 6 प्रकारका छन् भने विभक्ति चिन्हहरू 7वटा रहेका छन्। सुरुमा कर्ता कारक। कर्ता कारक भन्नाले कुनै पनि वाक्यमा काम गर्ने व्यक्ति वा वस्तु प्रमुख रहने वाक्यलाई कर्ता कारक भनिन्छ। यसमा लेबाट विभक्ति प्रयोग हुन्छ। यसैगरी कर्ता कारकमा लेबाट विभक्ति प्रयोग हुन्छ र विभक्ति चिन्ह प्रयोग नभएर पनि कर्ता कारक बन्न सक्छ। विभक्ति चिन्ह लोप भएको पनि हुन सक्छ। जस्तै कर्ता कारकमा भाइ आयो, यस वाक्यमा कुनै पनि विभक्ति चिन्हको प्रयोग भएको छैन, तर कर्ता प्रमुख भएको कारणले गर्दा यो वाक्य कर्ता कारक हो। यसै गरी भाइले किताब किन्यो भन्दाखेरि यो वाक्यमा ले विभक्तिको प्रयोग भएको छ। यसमा पनि कर्ता नै प्रमुख भएको कारणले गर्दाखेरि यो वाक्य कर्ता कारक हो। दोस्रो कारक छ कर्मकारक। कामको असर बुझाउने कारकलाई कर्मकारक भनिन्छ वा काम भएको बुझाउने कारकलाई कर्मकारक भनिन्छ। कर्म भन्नाले काम भन्ने बुझिन्छ। यो द्वितीय विभक्ति हो। यसमा लाई विभक्तिको प्रयोग हुन्छ। पुरानो व्याकरणमा लागि निम्ति पनि प्रयोग गरिन्थ्यो। अहिले नयाँ व्याकरण अनुसार कर्मकारकमा लाई विभक्तिको प्रयोग गरिन्छ। कर्मकारकको उदाहरणमा तिमी भात खान्छौ भन्दा कर्मकारकको उदाहरण हो। उसले मलाई बोलायो भन्दा पनि कर्मकारकको उदाहरण हो। यसै गरी तेस्रो कारक छ करण कारक। करण भन्नाले कुनै पनि काम गर्ने साधन वा माध्यम भन्ने बुझाउँछ। काम गर्न सहयोग गर्ने साधन वा माध्यमलाई करण कारक भनिन्छ। यो करण कारकमा तृतीय विभक्ति लाग्छ। लेबाट द्वारा विभक्तिको प्रयोग गरिन्छ। जस्तै म कलमले लेख्छु, यो करण कारकको उदाहरण हो। भाइले चम्चाले खाना खायो, यो पनि करण कारकको उदाहरण हो। अर्को कारक छ सम्प्रदान कारक। चौथो कारक हो सम्प्रदान कारक। सम्प्रदान भन्नाले कसैलाई केही कुरा दिनु भन्ने अर्थ लाग्छ। त्यसकारण दिएको भन्ने अर्थमा सम्प्रदान कारकको प्रयोग हुन्छ। यो चतुर्थी विभक्ति हो। यसमा लाई विभक्तिको प्रयोग हुन्छ। जस्तै मैले सीतालाई कलम दिएँ, आमाले भाइलाई खाना दिनुभयो, यो सम्प्रदान कारकको उदाहरण हो। यसै गरी पाँचौं कारक छ अपादान। अपादान कारक भन्नाले समय वा ठाउँदेखि छुट्टिने भन्ने अर्थ लाग्छ। यो पञ्चमी विभक्तिको प्रयोग हुन्छ। यसमा देखिबाट विभक्तिको प्रयोग हुन्छ। राम घरबाट विद्यालय गयो, ऊ घरबाट छुट्टियो। हरि पोखराबाट घर आयो, ऊ पोखराबाट छुट्यो। यसै गरी दाजुले 4 बजेदेखि पर्खनु भएको छ भन्दा पनि समय बुझायो, समयबाट छुट्टिएको बुझायो। रुखबाट पात खस्यो भन्दा पनि अपादान कारक हुन्छ। छैटौं कारक छैन, तर विभक्ति चिन्हको प्रयोग हुन्छ छैटौंमा, षष्ठी विभक्ति। षष्ठी विभक्तिमा को, का, कि, रो, रा, री, नो, ना, नि विभक्ति चिन्हको प्रयोग हुन्छ। यो षष्ठी विभक्ति हो। जस्तै रामको भाइ ज्ञानी छ, सीताकी बहिनी भलाद्मी छे जस्ता उदाहरणहरू षष्ठी विभक्तिका उदाहरण हुन्। अन्त्यमा छ अधिकरण कारक। अधिकरण कारक भन्नाले सम्बन्ध वा आधार भन्ने अर्थ लाग्छ। यसमा मा विभक्तिको प्रयोग हुन्छ। पुराना व्याकरणमा माथिको पनि प्रयोग गरेर अधिकरण कारक बनाउन सकिन्थ्यो। अहिले नयाँ व्याकरण अनुसार मा विभक्तिको प्रयोग अधिकरण कारकमा गरिन्छ। जस्तै भाइ दिनभरि घरमा सुत्छ, टेबलमा किताब छ, रुखमा चरा छन् भन्दा यो अधिकरण कारकको उदाहरण हो। यसै गरी कारकलाई सरल र तिर्यक गरेर दुई प्रकारमा विभाजन गरिन्छ। सरल कारक भन्नाले विभक्ति नजोडिएको कारकलाई सरल कारक भनिन्छ भने विभक्ति जोडिएको कारकलाई तिर्यक कारक भनिन्छ। सरल कारक जस्तै राम बजार जान्छ, यस वाक्यमा कुनै पनि विभक्ति चिन्ह प्रयोग भएको छैन, त्यसकारण यो वाक्य सरल कारक अन्तर्गत पर्छ। राम खाना खान्छ भन्दा यसमा पनि विभक्ति चिन्ह प्रयोग छैन। यो रामले खाना खायो भन्दा चाहिँ यसमा ले विभक्ति छ, त्यसकारण यो चाहिँ जोडिएका पदहरू तिर्यक कारक हुन्। नेपाली व्याकरण अन्तर्गत कारकको यति महत्त्वपूर्ण पाठ पढिसकेपछि अन्य अन्य जानकारीहरू लिइराख्नको लागि पनि यस गुरुजिएस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।